आँट नगरोस् कसैले रवि लामिछाने भ्रष्ट हो भन्नको लागि, यसले पैसा खान्छ, यो पछाडबाट चलेको, यसलाई उसले चलाएको, कसैको आँट छैन यो पृथ्वीमा जन्मेको जसले रवि लामिछानेलाई चलाओस्। नेपाली जनताले मात्र चलाउने हो, सम्भव छैन, असम्भव। म हुन दिन्न, कुनै हालतमा हुन दिन्न। चारैतिरबाट कमिसनमा रमाएका आसेपासेहरूले जानाजान ट्रायल सेन्टरमा पनि खान पर्ने, आँखा जचाउने ठाउँमा पनि खान पर्ने, गिटी बालुवा पनि खान पर्ने, अब गोबरहरू पनि निस्किन्छ त्यो पनि खुवाइदिनुहोस्, त्यति मात्र बाँकी छ। कसले बनायो? अब सोच्नु पर्दैन, अब बुझ्नु पर्दैन। अनि गाली रवि लामिछानेहरूलाई, नयाँ आएकाहरूलाई, सीके राउतहरूलाई, बालेन शाहहरूलाई, हर्क साम्पाङहरूलाई, कि यी मानिसहरूले बिगारेको यो देश, यिनीहरूले टेढो पारेको देशलाई ठिक पार्न आएका। हामी ठिक पार्छौँ जसरी आजको यो मञ्च ठिक पार्यो। मैले उदाहरण दिएको मात्र।
ओइ बाख्रा ओइ, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि।
खाने हामीले साग हो, खाने हामीले साग हो, सारङ्गी रेटौला, सारङ्गी।
रवि लामिछाने मात्रै होइन, हरेक नागरिक कोही बन्दी छ भने त्यो नागरिकको बन्दीको अधिकार सुरक्षित हुनुपर्छ, उसको मानव अधिकार सुरक्षित हुनुपर्छ र कुनै पनि जेलमा बन्दी भएको बन्दीलाई पत्र पत्रिका पढ्न या आधारभूत सुविधा लिनबाट वञ्चित गराउनु हुँदैन। बिरामी हुँदा ट्रिटमेन्ट गर्न पाउने, उसले अब त्यहाँभित्र जेलको परिधिभित्र घुमफिर गर्न पाउने, उसले पढ्न पाउने, पुस्तकालय प्रयोग गर्न पाउने, सिप सिक्न पाउने, त्यो त उसको अधिकार हो। अब रवि लामिछाने जस्तो अब एउटा प्रबुद्ध नागरिकमाथि, एउटा देशको ठुलो पदमा पुगिसकेको मानिसमाथि त्यो व्यवहार भयो भने त्यो निन्दनीय कुरा हो। र अस्ति अरू पनि मैले केही समाचार पढेको थिएँ, रवि लामिछानेको जेलमा अत्यन्त गर्मी छ, अब पङ्खाहरू केही पनि छैन, एकदम सामान्य उसमा बसिरहेका छन् भनेर केही म हेरिरहेको छु। जेलका सबै कैदीहरूलाई आधारभूत सुविधाहरू उपलब्ध गराउनुपर्छ जेल प्रशासनले, त्यसमा सरकार सचेत भएर लाग्नुपर्छ। त्यो जेलमा त हिजो उहाँहरू पर्नुभयो, आज रवि पऱ्यो, भोलि अर्को पर्छ, सबै त घुमिफिरी पर्छन्। त्यो अरे भन्ने कुरा आइरहेछ। यो त पब्लिकले समर्थन दिएको, उसलाई हाम्रो समर्थन छ भनेको हो नि, भनेदेखि यसले त प्रभाव पार्छ पार्छ नि। अब सरकारले यसलाई मान्नुपर्छ कि पर्दैन, उसमा नैतिक दायित्व छ छैन? जनताले यत्रो हस्ताक्षर गऱ्यो भनेदेखि त्यहाँ ठुला ठुला मानिसहरूले हस्ताक्षर गरेका छन्, पिएम भइसकेका मान्छेहरूले गएर हस्ताक्षर गरेका छन्, पूर्व न्यायाधीश गएका छन्, प्रधानमन्त्री भइसकेका मानिसहरू गइरहेछन्।
पूर्व न्यायाधीशहरू गएका छन्।
त्यहाँ सबै बाटामा लेबानले मात्रै आएर झुकेर हस्ताक्षर गरेको होइन, काठमाडौँ जस्तो ठाउँमा हस्ताक्षर गर्नेको क्यु देखिन्छ भनेदेखि अब त्यो जनताले यो कुरासँग सहमत छैनन्। त रविलाई थुन्ने जुन काम भएको छ त्यो अन्याय हो, त्यो प्रतिशोधी छ र यो अविलम्ब उनलाई रिहा गर्नुपर्छ। अब मुद्दैको चरणमा भए पनि बाहिर बसेर पनि मुद्दा लड्नलाई सुविधा दिनुपर्छ भन्ने खालको। अहिले यहाँ ठुला ठुला भ्रष्टाचार गर्नेहरूलाई चाहिँ 10-20 लाख धरौटीमा छोडिएको छ, उनलाई यत्रो धरौटी लिएर पनि फेरि थुना पठाइएछ। त्यसमा पार्सियालिटी त एकदम देखिएको छ नि, विदाउट प्रेजुडिस काम गर्नु पऱ्यो नि, न्यायालयले पनि त्यसरी काम गर्नु पऱ्यो, सरकार पनि कसैप्रति तपाईँको पक्षपाती हुनु भएन।
न्यायालयलाई पनि हामीले विश्वास गर्ने बाटो कि न्यायालयले छोडेको अवस्था हो सर।
हेर्नुहोस्, एउटा कुरा के छ भने अब यो पावर सेपरेसन थ्योरीले तिनवटा इन्स्टिट्युसनलाई अलग अलग बनाएको छ, सभरेन बनाएको छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। ती अर्गानहरूको आफ्नो आफ्नो छुट्टै विशिष्ट प्रकारको फङ्सन छ। अब न्यायपालिका स्वतन्त्र संस्था हो, त्यसमा सरकारको दबाब त लाग्दैन, तर कतिपय कुरामा चाहिँ मोलाइजामा यहाँ सबै न्यायाधीशहरू त मोलाइजामा छैनन्, तर केही केसमा केही न्यायाधीशहरू मरमोलाइजामा लाग्ने या व्यक्तिगत लाभको सिद्धान्तबाट प्रेरित भएर आफ्नो जुन न्यायिक क्षमतामा ह्रास ल्याइरहेको कुरा चाहिँ अहिले भान भइरहेछ। अब विगतको इतिहास हेर्दा पञ्चायतकालमा यति कठोर शासन व्यवस्था हुँदा पनि नेपालको अदालत एकदम स्वतन्त्र थियो, निष्पक्ष थियो। अब तपाईँको बीपी कोइरालामाथि ठुला ठुला सङ्गीन सङ्गीन 8वटा मुद्दा थियो, एउटा मुद्दा हाल्दा पनि ज्यान जान सक्थ्यो, तर अदालतले त्यो पञ्चायत व्यवस्थाको टाइममा त्यत्रो प्रेसर हुँदाखेरि त्यति बेला न्यायमूर्तिहरूले चाहिँ बीपीको पक्षमा, डेमोक्रेसीको पक्षमा, लोकतन्त्रको पक्षमा, मल्टिपार्टी सिस्टमको पक्षमा वकालत गर्ने बीपी कोइरालालाई मुद्दा जिताएर उहाँको मानव अधिकारको मात्र नभनौँ जीवनकै रक्षा गरिदिएको थियो। यो फाइनेन्सियल क्राइममा तान्न सक्यो भने बदनाम गर्न सकिन्छ भनेर सरकारले यो उपाय खोजेको हो। अब योभन्दा अगाडि जस्तो तपाईँको केपी ओलीज्यूले हाम्रो यो रवि लामिछानेलाई चाहिँ तपाईँको निर्दोष मान्छे छ के, उसले के गरेको छ भनेर उहाँले नै पटक पटक भन्नुहुन्थ्यो। अनि अब जब उहाँ प्रधानमन्त्री भएर उहाँलाई समर्थन गर्नु भएन, रासोपाले समर्थन गरेन उहाँको सरकारलाई, समर्थन गरेको भए गृहमन्त्री, नगरे बापत जेल।
भन्नुभएको छ। जेल।
अब यो भएको छ अहिले। यसले त्यति इस्युहरू छैनन् भने सरकारले आर्थिक रूपमा मानिसलाई फसाउने अनि प्रतिशोध लिने काम गर्छ।
यो थर्ड वर्ल्डको चाहिँ एउटा सामान्य फेनोमेनै हो यो चाहिँ।
भनेपछि राजनीतिक अवस्था छ नि एकदम यो एक वर्ष लगभग 14 महिनादेखि 13 महिनादेखि चाहिँ व्यक्ति विशेष राजनीति भयो भनेर आइरहेको छ। सामाजिक सञ्जालदेखि लिएर सदनसम्म तहल्का मचिरहेको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि अब राजनीति व्यवस्था भनेको चाहिँ सामूहिक एउटा प्रयत्न हो। त्यो राज्यको लागि आवश्यक पर्ने संयन्त्रलाई सञ्चालन गर्न, नियन्त्रण गर्न र लोक कल्याणकारी कार्य गर्नको लागि राजनीति भनेको एउटा सामूहिक लक्ष्यको लागि गरिने कार्य हो। सामूहिक उद्देश्य प्राप्ति गर्नको लागि नै राजनीति गरिन्छ। तर नेपालमा अहिले व्यक्तिवादी सोच प्रत्येक क्षेत्रमा हाबी भएर गइरहेछ। त्यसैको परिणति अहिले यो भइरहेछ। सत्तामा पनि अहिले हेर्नुहोस्, अब व्यक्तिवादी प्रवृत्तिहरू बढेर गएको छ। अब सत्तारूढ दलका मानिसहरू, पार्टीका अध्यक्ष भनौँ, ठुला ठुला दलका अध्यक्षहरूले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र त्यहाँभित्रका सदस्यहरूको स्वायत्तमाथि धावा बोलेर उनीहरूलाई एउटा रबर स्ट्याम्पको रूपमा प्रयोग गरिरहेका छन्। अनि ठुला ठुला पार्टीका प्रमुखहरूले चाहिँ आफ्ना कार्यकर्तालाई दास जस्तो गरिरहेका छन् र व्यक्तिवादी सोच हो, आफ्ना नातेदारहरूलाई माथिल्लो ठाउँमा पुर्याउने, ठुला ठुला सरकारी योजना आयोजनाहरूमा बसेर मन लाग्दी तर मार्ने खालको गतिविधि भइरहेको छ। र यो व्यक्तिवादी सोचले देशलाई चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ यसले यो सिस्टमलाई रसातलमा लैजाँदैछ। यो राष्ट्रको लागि घातक कुरा हो।
जस्तै हिजो मात्रै सदनमा विश्वप्रकाश धेरै समयपछि जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सदनै अवरुद्ध गरेर विश्वप्रकाश र गगन उफ्रिएको अवस्था थियो भने अहिले हिजो मात्रै फेरि धेरै समयपछि जब रवि लामिछानेले रिहाईको लागि जुन पुराना उसमा रूपन्देहीमा जुन निवेदन दिएपछि हिजो सदनमा कुर्लिए। रवि छवि जीवीलाई चाहिँ प्रमुख मानेको व्यक्तिहरू उनीहरू चाहिँ जेलमै छन्। अब उनीहरूको रासपाका नेताहरू जेलमा बस्दा चाहिँ यिनीहरूलाई किन टाउको दुखाइ, किन हस्ताक्षर गरेर हिँड्यो, अदालतलाई चाहिँ प्रभाव पारे भनेर हिजो सदनमा उफ्रिरहेको अवस्था आयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि जनताका मागहरूलाई सिग्नेचर क्याम्पेनद्वारा मुखरित गर्नको लागि हस्ताक्षर अभियान रासोपाले चलाएको हो।
हजुर।
अब हाम्रो नेतामाथि अन्याय भएको छ, अदालतले पुनः पुनर्विचार गरोस् भनेर नागरिक समाजले माग गर्न पाउने कि नपाउने एउटा कुरा भयो।
हजुर।
अब रह्यो कुरा के भनेदेखि यिनीहरू जेल बस्दा भन्ने कुरा जुन आएको छ, जेल बस्दाखेरि जहिले पनि कुनै पनि एउटा राजनेता जेल पऱ्यो भनेदेखि त्यसमा जनताले आवाज उठाउँछ, त्यसको पार्टीले आवाज उठाउँछ।
हजुर।
विगतमा यी दलका नेताहरू अहिले जो आफूलाई ठुला दलका नेताहरू भनेर दाबी गरिरहनु भएको छ, उहाँहरू जेलमा बसेकालाई पनि उहाँहरूको पार्टीले निरन्तर झुटा मुद्दा फसाएर पञ्चायतले यसरी हाम्रा नेताहरूलाई थुनामा राखेको छ, अविलम्ब रिहा गरोस् भनेर उनीहरू त्यो माग राख्दथे। जुलुस नाराबाजी पनि उनीहरूले गर्ने गर्दथे। अब अहिलेको व्यवस्थाले त्यो पञ्चायती व्यवस्थाको झझल्को मेटाइसकेको छ। यो व्यवस्था पनि पञ्चायती व्यवस्थाभन्दा अझ बढी तपाईँको रिभेन्ज लिएर काम गर्ने खालको व्यवस्थाको रूपमा आइरहेको छ। लोकतन्त्रमा राज्य व्यवस्थाले कुनै नागरिकप्रति रिभेन्ज लिनु हुँदैन।
हजुर।
अब कसैले क्राइमै गर्यो भनेदेखि कानुनी प्रक्रिया, लिगल प्रोसिड्योरबाट उसलाई अदालतले थुनामा पठाउन सक्छ, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। तर सरकार नै जब एउटै व्यक्तिमाथि पटक पटक मुद्दा लगाउने, एउटै झुटा मुद्दाहरू थोपर्ने, प्रशासनलाई दुरुपयोग गर्ने गर्छ भने जनताले हस्ताक्षर अभियान सञ्चालन गर्छन्। त्यही आफूलाई अन्याय भएको महसुस गरेरै रासोपाले एउटा क्याम्पेन चलाएको अहिले यो हस्ताक्षरको, र त्यसमा जनताको अपार समर्थन देखियो। र यसबाट सरकारले चाहिँ रविमाथि प्रतिशोध साधेको कुरा चाहिँ जनताले एउटा भोटिङ जस्तो गरे भयो। यो चाहिँ यत्रो मान्छेको समर्थन छ, सरकारको विपक्षमा छन्, यो तिम्रो गलत कदम हो, सरकारले गलत काम गरिरहेछ भन्ने कुरा जनताले आफ्नो मत, हस्ताक्षरको मतद्वारा त्यो जाहेर गरिसके।
सामान्य प्रधानमन्त्रीले ठगलाई चाहिँ अब ठगै भन्नुभयो, उहाँले चाहिँ ठगलाई चाहिँ हस्ताक्षर गरेर छुटाउनुको निम्ति चाहिँ यो क्याम्पेन गरिएको छ भन्नुभयो। सूर्यबहादुरले पनि त्यही भन्नुभयो। त्यसपछि आएर उहाँकै त्यो समितिले पनि त्यस्तो अवस्था देखायो कि सहकारी ठगै हो भने। जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिलेका पूर्व आइजिपी जुन बसन्त कुँवरले रविको कुनै पनि छैन भनेर भन्नुभयो र जुन एउटा समिति बनेको थियो छानबिन समितिमा पनि रवि लामिछाने व्यक्तिगत काहीँ केवाइसी फर्म भरेका छैनन्, कतैबाट ऋण लिएका छैनन्, कतै चेकमा दस्तखत गरेका छैनन्, काहीँ उनी ऋणी खडा गरिएका छैनन् भनेर त्यही समूहले भने।
जब राति बेचेन झालाई पक्राउ परेपछि रातको 12 बजे यो सरकार ढलिसकेपछि एकाएक रविलाई पक्रिएर रवि चाहिँ ठगै हो भन्न लागे, यसलाई कसरी हेर्नुहुन्छ प्रदीप सर तपाईँ?
अब हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि अब राज्य व्यवस्थाले कसैलाई राजबन्दी बनाउनु पर्यो भने एउटा एउटा बहानाबाजी झिक्दछ। पहिला जस्तो राज्य विरुद्ध विप्लव गरेको, राजद्रोह गरेको भनेर विभिन्न झुटा मुद्दाहरू लाउँथे।
हजुर
अब अहिले त्यस्तो लगाउने खालको राजनीति खुलापन छ, त्यसले गर्दा त्यो लगाउने खालको वातावरण थिएन।
हजुर
नभएपछि के भन्दाखेरि आर्थिक अपराधमा, फाइनेन्सियल क्राइममा तान्न सकियो भने बदनाम गर्न सकिन्छ भनेर सरकारले यो उपाय खोजेको हो। अब योभन्दा अगाडि जस्तो तपाईँको केपी ओलीज्यूले हाम्रो यो रवि लामिछानेलाई चाहिँ तपाईँको निर्दोष मान्छे छ, के उसले के गरेको छ भनेर उहाँले नै पटक पटक भन्नुहुन्थ्यो।
हजुर
अनि अब जब उहाँ प्रधानमन्त्री भएर उहाँलाई समर्थन गर्नु भएन, रासोपाले समर्थन गरेन उहाँको सरकारलाई, समर्थन गरेको भए गृहमन्त्री, नगरे बापत जेल।
भन्नुभएको छ जेल।
अब यो भएको छ अहिले। यसले चाहिँ मल्टिपार्टी सिस्टमको मर्यादालाई चाहिँ उल्लङ्घन गरेको छ प्रष्ट रूपमा।
जस्तै हस्ताक्षरकै कुरा गर्दा नि सर, अब तपाईँ त धेरै समयदेखि यसको विषयमा लेख्दै पनि आउनुभएको छ, तपाईँ लामो समयदेखि पत्रकारिता गर्नुभएको होइन, लामो समयदेखि लेखिरहनु भएको पनि छ। यो राज्यको यो यहाँको तानाशाह प्रवृत्तिदेखि लिएर हरेक कुरामा बेथिति विसङ्गतिको विषयमा तपाईँ कलम चलाइरहेर आइरहनु भएको व्यक्ति हुनुहुन्छ। यो अहिले जुन देखिरहेको राजनीतिक अवस्था छ नि सर, यो जब सत्ताबाट मान्छे एउटा वञ्चित भइसकेपछि, विपक्षी भइसकेपछि चाहिँ किन चाहिँ मान्छेलाई दोष आरोपहरू थुपारिन्छ सर?
अब के छ भने यो थर्ड वर्ल्डमा आफ्ना प्रतिपक्षीहरूलाई समाप्त गर्नलाई नैतिक आधारहरू अरू गुमायो भनेदेखि सरकारले तपाईँको यसरी नागरिकहरूलाई आर्थिक अपराधमा फसाउने गर्छ।
हजुर हजुर
यहाँ मात्रै होइन, यो तपाईँको बङ्गलादेशको केस हेर्नुहोस्, अब तपाईँको पाकिस्तानको केस हेर्नुहोस्, अब त्यो के ऊ छन् नि क्रिकेटर खेलाडी प्रधानमन्त्री बने नि इमरान खानलाई पनि त्यस्तै आरोप लगाइएको छ।
इमरान खान अहिले जेलमा छ।
अब भारतमा त्यत्रो बङ्गलादेशको पूर्व प्रधानमन्त्री अहिले संरक्षण लिएर बसिरहन्छ, पोलिटिकल एक्जाइलमा हुनुहुन्छ बेगम भनौँ न।
हजुर हजुर
अब उहाँले त्यसरी बेगम खालिदालाई त्यो भइरहेछ। अब एउटा एउटा मुद्दा त र त्यो बेगम खालिदा सरकारले पनि त्योभन्दा अगाडिको महिला प्रधानमन्त्रीलाई त्यही व्यवहार गरेको थियो। अब यो गरिब राष्ट्रहरूमा आर्थिक कुरामा जनताको ध्यान आकर्षण हुन्छ, जनताको दिमागलाई डाइभर्ट गर्न सकिन्छ भनेपछि राजनीतिक इस्युहरू छैनन् भने सरकारले आर्थिक रूपमा मानिसलाई फसाउने अनि प्रतिशोध लिने काम गर्छ। यो थर्ड वर्ल्डको चाहिँ एउटा सामान्य फेनोमेनै हो यो चाहिँ।
भनेपछि यो अहिले यो आर्थिक हिनामिनाले गर्दाखेरि चाहिँ मान्छेको करियरलाई ड्यामेज गर्नको निम्ति राजनीतिमा यो चाहिँ जताततै हेर्दाखेरि यो देखिन्छ भन्नु खोज्नु।
हो, जताततै यो छ। अब जुनसुकै देशमा पनि त्यस्तो गरिरहेको छ, आफ्ना प्रतिपक्षलाई अब भ्रष्टाचारमा फसाइदिने, भ्रष्टाचारमा फसाएपछि अब उसको राजनीतिक रूपमा इमेज समाप्त हुन्छ अनि आफू एकलौटी शासन गर्ने। अब निरङ्कुशताको त्यो एउटा प्रतीक हो सरकारको। सरकारले यस्ता हत्कण्डाहरू संसारभरि अपनाउँछ, नेपालमा पनि त्यो हत्कण्डा अहिलेको वर्तमान सरकारले अपनाएको हो।
जस्तै यो हस्ताक्षरकै कुरा गर्दैछ नि प्रदीप सर, यो हस्ताक्षरले चाहिँ यो राजनीति र यो अदालतले चाहिँ कतिको प्रभाव पार्छ? अब सामान्य प्रधानमन्त्रीले नै अदालतलाई दबाब दियो भन्छ,
होइन, यो त जनताको जन्म त हो। अब यो पब्लिकको प्रेसर हो यो। हेर्नु कति लाख, 30 लाख, 40 लाख कतिले हस्ताक्षर गरे भन्ने कुरा आइरहेछ।
40 लाख लगभग पुगिसक्यो
यो त पब्लिकले समर्थन दिएको, उसलाई हाम्रो समर्थन छ भनेको हो नि। भनेदेखि यसले त प्रभाव पार्छ पार्छ नि। अब सरकारले यसलाई मान्नुपर्छ कि पर्दैन, उसमा नैतिक दायित्व छ छैन? जनताले यत्रो हस्ताक्षर गरे भनेदेखि त्यहाँ ठुला ठुला मानिसहरूले हस्ताक्षर गरेका छन्, पिएम भइसकेका मान्छेहरूले गएर हस्ताक्षर गरेका छन्, पूर्व न्यायाधीश गएका छन्, प्रधानमन्त्री भइसकेका मानिसहरू गइरहेछन्।
पूर्व न्यायाधीशहरू गएका छन्।
त्यहाँ सबै बाटामा लेबानले मात्रै आएर झुकेर हस्ताक्षर गरेको होइन। काठमाडौँ जस्तो ठाउँमा हस्ताक्षर गर्नेको क्यु देखिन्छ भनेदेखि अब त्यो जनताले यो कुरासँग सहमत छैनन्। त रविलाई थुन्ने जुन काम भएको छ त्यो अन्याय हो, त्यो प्रतिशोधी छ र यो अविलम्ब उनलाई रिहा गर्नुपर्छ। अब मुद्दैको चरणमा भए पनि बाहिर बसेर पनि मुद्दा लड्नलाई सुविधा दिनुपर्छ भन्ने खालको। अहिले यहाँ ठुला ठुला भ्रष्टाचार गर्नेहरूलाई चाहिँ 10-20 लाख धरौटीमा छोडिएको छ, उनलाई यत्रो धरौटी लिएर पनि फेरि थुना पठाइएछ। त्यसमा पार्सियालिटी त एकदम देखिएको छ नि। विदाउट प्रेजुडिस काम गर्नु पऱ्यो नि, न्यायालयले पनि त्यसरी काम गर्नु पऱ्यो, सरकार पनि कसैप्रति तपाईँको पक्षपाती हुनु भएन।
पछिल्लो समय छ नि सर, न्यायालयमाथि पनि प्रश्न उठाउने कुरा आइरहेको छ भन्ने कुरा आएको छ। अब हुन त अब पूर्व न्यायाधीशहरूले पनि बोलिरहेका छन्, यो यहाँका जुन प्रेसर जान्छ अदालतमा पनि मन्त्रीको अन्तिम अवस्थामा मन्त्रीलाई सोधेर गरिन्छ भन्छ। यो चाहिँ के पछिल्लो समयमा हामीले यो न्यायालयलाई पनि एउटा न्यायमूर्ति भनेर चिनिरहेको अवस्थामा चाहिँ न्यायालयलाई पनि हामीले विश्वास गर्ने बाटो कि न्यायालयले छोडेको अवस्था हो सर?
हेर्नुहोस्, एउटा कुरा के छ भने अब यो पावर सेपरेसन थ्योरीले तिनवटा इन्स्टिट्युसनलाई अलग अलग बनाएको छ, सभरेन बनाएको छ।
हजुर
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, ती अर्गानहरूको आफ्नो आफ्नो छुट्टै विशिष्ट प्रकारको फङ्सन छ।
हजुर
अब न्यायपालिका स्वतन्त्र संस्था हो, त्यसमा सरकारको दबाब त लाग्दैन।
हजुर
तर कतिपय कुरामा चाहिँ मोलाइजामा सबै न्यायाधीशहरू त मोलाइजामा छैनन्, तर केही केसमा केही न्यायाधीशहरू मरमोलाइजामा लाग्ने या व्यक्तिगत लाभको सिद्धान्तबाट प्रेरित भएर आफ्नो जुन न्यायिक क्षमतामा ह्रास ल्याइरहेको कुरा चाहिँ अहिले भान भइरहेछ।
हजुर हजुर
अब विगतको इतिहास हेर्दा पञ्चायतकालमा यति कठोर शासन व्यवस्था हुँदा पनि नेपालको अदालत एकदम स्वतन्त्र थियो, निष्पक्ष थियो। अब तपाईँको बीपी कोइरालामाथि ठुला ठुला सङ्गीन सङ्गीन 8वटा मुद्दा थियो, एउटा मुद्दा हार्दा पनि ज्यान जान सक्थ्यो। तर अदालतले त्यो पञ्चायत व्यवस्थाको टाइममा त्यत्रो प्रेसर हुँदाखेरि त्यति बेला न्यायमूर्तिहरूले चाहिँ बीपीको पक्षमा, डेमोक्रेसीको पक्षमा, लोकतन्त्रको पक्षमा, मल्टिपार्टी सिस्टमको पक्षमा वकालत गर्ने बीपी कोइरालालाई मुद्दा जिताएर उहाँको मानव अधिकारको मात्र नभनौँ जीवनकै रक्षा गरिदिएको थियो। यो मानेमा अदालतप्रति हाम्रो शिर निहुर्याउनुपर्छ। तर अहिले पञ्चायतकालको जतिको स्वच्छ र स्वतन्त्र अदालत अहिले छैन कि जस्तो भान चाहिँ हामीलाई पनि परिरहेछ। यद्यपि सबै कुरामा अदालतले विवेक गुमायो भन्दिनँ, कतिपय पीडितहरूलाई न्याय पनि दिएको छ अदालतले, तर कहिलेकाहीँ कता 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 चाहिँ अदालतहरू चुकेको देखिन्छ।
दिएको छ। जस्तै यो न्याय रवि लामिछानेले भन्नुहुन्थ्यो र अरू व्यक्तिले पनि भनेको, जबसम्म यो भागभन्डाको न्यायालय पर्छ आफ्नो व्यक्तिबाट चुनिएर, अस्ति मात्रै अब अहिलेका जुन राष्ट्रपति रामचन्द्र पौडेलले पनि 3 जनालाई नियुक्ति गर्नुभयो, उहाँको सिफारिसमा 3 जनालाई प्रधान न्यायाधीशहरू चुनियो भनेर भनिएको अवस्था छ। जबसम्म यो भागभन्डाको राजनीति हुन्जेलसम्म चाहिँ आफ्नालाई चाहिँ काखमा राख्ने र आफूभन्दा परकालाई चाहिँ आफूभन्दा पछिकालाई चाहिँ पाखामा राखेर घाँटी रेट्ने काम चाहिँ अहिलेको न्यायालयले गरिएको छ भन्दाखेरि चाहिँ कस्तो लाग्छ सर?
अब एउटा कुरा के छ भनेदेखि नियुक्ति त कोही न कोही गर्नै पर्छ। कसैले अब व्यक्तिगत रूपमा कुनै पार्टीप्रति उसको झुकाव छ भने त्यो उसले भोट हाल्ने झुकाव या एउटा विचार राख्ने झुकाव त न्यायाधीशलाई पनि हुन्छ।
हजुर
न्यायाधीश पनि हाम्रै समाजकै एउटा सदस्य हो, यही नेपालीमा नागरिक हो न्यायाधीश पनि।
हजुर
तर त्यो पदमा पुगिसकेपछि जो व्यक्ति न्यायको कुर्सीमा पुगिसकेको छ, न्यायमूर्ति भइसक्यो भने उसले आँखा चिम्लेर तराजुको राखेको छ नि, फोटो हुन्छ नि, भनेपछि म कतैप्रति पनि तपाईँको प्रमाण र तपाईँको सब विचारले पुगेको भनौँ न, प्रमाणले पुगेको सत्य तथ्य छुटिएको कुरालाई म चाहिँ प्रभावित हुन्न।
हजुर फोटो राखेको हजुर
म चाहिँ अब धर्म सम्झेर एउटा त्यहाँ शपथ गरेको हुन्छ नि, त्यो ओथ लिइसकेको मान्छेले त्यो जुनसुकै दलको भए पनि यति बेर म कुनै दलको होइन, म चाहिँ न्यायमूर्ति हुँ भन्ने भावना राखेर काम गरे भने जुन दलको भए पनि हुँदैन।
हजुर हजुर।
तर त्यो अहिले अलिकति नभएको हो कि जस्तो चाहिँ भान भइरहेको छ।
जस्तै अहिले जुन केही समय अगाडि नै अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चाहिँ जेलमा जानुभयो रविलाई भेट्नको निम्ति, हस्ताक्षर पनि गर्नको निम्ति पार्टी कार्यालयमा पुग्नु भएको थियो। त्यहाँ पुगिसकेपछि उहाँले भन्नुभयो रविलाई त्यहाँ पत्र पत्रिका पढ्नलाई पनि वञ्चित गरिएको छ भनेर रातो पार्टीले गरियो। यो गर्दाखेरि एउटा रविले जब पूर्व गृहमन्त्री तथा पूर्व प्रधानमन्त्री भएको व्यक्तिलाई एउटा जुन मानव अधिकारको कुरा हुन्छ होइन, घाँस बाँस कपास सूचना यिनीहरू पाउनुपर्ने अवस्थामा पनि वञ्चित गरिएको अवस्था छ। यो राज्यले किन यस्तो गरियो भन्ने प्रश्न आइरहेको छ क्या।
हेर्नुहोस्, रवि लामिछाने मात्रै होइन, हरेक नागरिक कोही बन्दी छ भने त्यो नागरिकको बन्दीको अधिकार सुरक्षित हुनुपर्छ, उसको मानव अधिकार सुरक्षित हुनुपर्छ। र कुनै पनि जेलमा बन्दी भएको बन्दीलाई पत्र पत्रिका पढ्न या आधारभूत सुविधा लिनबाट वञ्चित गराउनु हुँदैन। बिरामी हुँदा ट्रिटमेन्ट गर्न पाउने, उसले अब त्यहाँभित्र जेलको परिधिभित्र घुमफिर गर्न पाउने, उसले पढ्न पाउने, पुस्तकालय प्रयोग गर्न पाउने, सिप सिक्न पाउने, त्यो त उसको अधिकार हो। अब रवि लामिछाने जस्तो अब एउटा प्रबुद्ध नागरिकमाथि, एउटा देशको ठुलो पदमा पुगिसकेको मानिसमाथि त्यो व्यवहार भयो भने त्यो निन्दनीय कुरा हो। र अस्ति अरू पनि मैले केही समाचार पढेको थिएँ, रवि लामिछानेको जेलमा अत्यन्त गर्मी छ, अब पङ्खाहरू केही पनि छैन, एकदम सामान्य उसमा बसिरहेका छन् भनेर केही म हेरिरहेको छु। जेलका सबै कैदीहरूलाई आधारभूत सुविधाहरू उपलब्ध गराउनुपर्छ जेल प्रशासनले, त्यसमा सरकार सचेत भएर लाग्नुपर्छ।
हजुर
त्यो जेलमा त हिजो उहाँहरू पर्नुभयो, आज रवि पऱ्यो, भोलि अर्को पर्छ, सबै त घुमिफिरी पर्छन्।
हजुर
त्यसले गर्दाखेरि अब कसलाई कति बेला राजनीतिक कोपभाजनको शिकार बनाइन्छ, कसलाई कति बेला कहाँ फसाइन्छ भन्ने ठेगान छैन। तर जेल प्रशासनको यो दायित्व हो कि उसको नैसर्गिक अधिकार, उसको मानव अधिकार, उसको फन्डामेन्टल राइटको रक्षा गरेर रविलाई लगायत सम्पूर्ण अरू अरू कैदीलाई पनि त्यो आवश्यक आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्नु, मुहैया गराउनुपर्छ, प्रोभाइड गर्नुपर्छ सरकारले।
जस्तै बाबुराम भट्टराईले नै कुरा गर्नुभयो रविलाई त्यो वञ्चित चाहिँ किन गरायो, पञ्चायतमा पनि यस्तो थिएन, रविलाई चाहिँ किन यस्तो वञ्चित गर्यो, राख्ने ठाउँ र स्थान पनि फरक ठाउँमा राखिएको छ भन्नुभयो।
होइन, पञ्चायतकालमा पनि बन्दीलाई रेडियो सुन्ने व्यवस्था थियो, गोर्खापत्रहरू पढ्न पाउँथे, कतिपय ठाउँमा राजनीतिक बन्दीलाई अरू अरू पत्रिका पनि पढ्न दिइन्थ्यो, काहीँ काहीँ रोक्थे, तर त्यति साह्रो कठोरै तरिकाले चाहिँ राखेको अवस्था थिएन। अब रविमाथि यो सरकारको प्रतिशोध हो भन्ने कुरा त प्रश्न देखिन्छ यसबाट।
तर यहाँनिर अब विश्व प्रकाशदेखि लिएर हरेक व्यक्तिले चाहिँ अब रविलाई चाहिँ यो के नै हो र ठगै हो भन्ने पनि हिजो मात्रै कुरा गर्नुभयो होइन। यो अब
होइन, उहाँले जे होइन, यसो विश्वप्रकाशजीले के व्यक्तिगत रूपमा के भन्छन् त्यतातिर लाग्न जरुरी छैन।
हजुर,
अब के हो कसो हो भन्ने कुरा त इलेक्सनमा देखायो, पहिलाचोटिको इलेक्सनबाट उनलाई षड्यन्त्र गरेर निकाले पनि अर्कोचोटि फेरि पब्लिकले देखायो। अब अहिले हस्ताक्षर अभियानले देखाउँछ, फेरिको चुनावले के देखाउँछ रिजल्ट, त्यसले पो पब्लिकले इभ्यालुएसन के गर्दैछ भनेको त्यहाँबाट थाहा हुन्छ। एउटा इन्डिभिजुअल एकजना व्यक्तिले भन्दाखेरि त त्यसलाई इभ्यालुएसन गर्नुको अर्थ छैन।
तर सदनमा चाहिँ मचियो नि सर, हङ्गामा मचियो, सदन छोडेर हिँडेपछि उहाँले नैतिकताको कुरा सिकाउनु भयो कि एउटा 21 सांसद भएको व्यक्ति अहिले 20 जना सांसद अब रविका छन् त्यहाँ सदनमा, अब उनीहरूले चाहिँ बहिष्कार गरेर आइरहेको छ, जो भिजिट भिजादेखिबाट उहाँहरूले बहिष्कार गरिरहेको छ, राप्रपा र रासपाले बहिष्कार गरिरहेको अवस्था, सदन बहिष्कार गरिरहेको छ।
होइन, अब एउटा कुरा बहिष्कार त अरूले पनि गरेका थिए पहिला विगतमा। सदन 55-55 दिन तपाईँको अवरुद्ध भएको थिएन, एमाले पनि गरेको थियो, काङ्ग्रेसले पनि बेला बेला अवरुद्धै गरेको हो। त्यसले गर्दा सदन अवरुद्ध गर्न पाउँछन्। अब सरकारले कहिलेकाहीँ त्यसमा भनौँ न सभामुखले कहिलेकाहीँ त्यसमा अब विशेष खालको कमान्डो लगाएर अप्ठ्यारो पारो अवरुद्ध गऱ्यो भने निकाल्छन् पनि कहिलेकाहीँ, अब मर्यादा पालकको प्रयोग पनि गर्छन् कहिलेकाहीँ, तर त्यो संसदको लागि शोभनीय होइन। संसारका अरू अरू संसदमा पनि कहिलेकाहीँ कुटाकुट मारामार भएको देखिन्छ, उत्तेजनामा आउँछन् सांसदहरू। अब कोही मान्छे अब आफूमाथि अन्याय भएकोमा विरोधस्वरूप बाहिर निक्लिनु भने त्यो त भद्र अवज्ञा हो। संसदलाई बाइपास गरेको भनेको त कुनै त्यो त्यहाँ कुटपिट गरेको होइन, कुर्सी भाँचेको होइन, भद्र अवज्ञा गरिरहेको छ। त्यो गर्नबाट किन गर्दाखेरि अरूलाई टाउको दुख्नुपर्ने के छ कारण र?
तर रासपालाई के छ र अहिले के भन्छन् भने योगेश भट्टराईले त बादलमा लुकेको काग पनि भन्नुभयो, काग जस्तै हो बादलमा लुकेको रासपा, अब यो उडाउन थियो होला के नजानेका, उडाउन थियो होला के नजानेका भने।
होइन, भन्नेले के भन्छन् त्यो कुरा हेर्नुहोस्। अब भन्नेले के भन्छन् त्यतातिर लाग्नु छैन, उनलाई त अब उनकै पार्टीका मान्छेले बैगुनी केटो भन्छन्। हेर्नुहोस् यहाँ अब कसैले के भन्छन्, ए यो त पहिला माओवादी भएर चाहिँ चन्दा उठाउन हाम्रोमा आएको थियो पनि भन्छन् कतिपयले। अब भन्नेले के के भन्छन् त्यसको पछाडि लाग्न जरुरी छैन।
तर सदनमै यस्तो कुरा चाहिँ अब सदनमा एउटा नियम कानुन
सदनमा संसदका सदस्यहरूको क्षमता यस्तो हुनु पऱ्यो नि त, त्यसको गरिमा बोक्न सक्ने सांसदहरू नभएपछि त्यस्ता व्यक्तिगत गाली गलौजमा उत्रिन्छन्।
भनेपछि प्रदीप सर, यो अहिलेको यो सदनमा छ नि त यो टिके प्रविधिबाट गएका सांसदहरू त भनी त अब धेरैलाई भइसक्यो, यो जसलाई पढ्नै आउँदैन। अब त्यहाँनिर बेलुन पड्केको छ, अब रिप बालेन शाह भनेर अब त्यो सदनमा त्यस्तो पनि चलियो होइन। अब त्यहाँ अस्ति अब तपाईँले देख्नुभयो होला हास्यात्मक भयो, त्यहाँ कोही सुतेका छन्, कोही भोला खाइरहेका छन्, कोही परा खाइरहेका छन्, कोही अब मन्त्रीलाई पिट्न गइरहेको अवस्था छ। सदनमा हामीले कस्तो व्यक्ति पठायौँ भन्ने चाहिँ जनतालाई अहिले पनि भान नभएको अवस्था हो यो।
अब हेर्नु, सबै तह तबका सीमान्तकृत मानिसलाई पनि पार्लियामेन्टमा सहभागी गराउँदाखेरि उत्तम हुन्छ भन्ने एउटा सर्वमान्य सिद्धान्तले सबै तहका मान्छेहरू ल्याइन्छ, तर त्यो क्वालिटी नपुगेका भनौँ न, त्यसमा जो हुनुपर्ने क्वालिटी हुन्छ नि, पार्लियामेन्टमा हुनुपर्ने गुण नभएका, क्षमता नभएका मानिसहरू पनि परेका छन्। कतिपय पैसाको बलमा छन्, कतिपय अब एउटा खास कम्युनिटीलाई रिप्रेजेन्ट गराउन भनेर। तर उहाँहरूले चाहिँ पहिला जे भए तापनि पार्लियामेन्टेरियन भइसकेपछि कमसेकम हेरेर शुद्ध आफ्नो मातृभाषामा बोल्न सक्नेसम्म हुनु पर्यो। र यहाँ अङ्ग्रेजीमा म पढेको देख्छु कतिपयले, जसलाई नेपाली बोल्न आउँदैन त्यसले अङ्ग्रेजीमा किन पढ्ने? हाम्रो देशको पार्लियामेन्टमा नेपाली भाषामा बोल्दा भइहाल्यो नि, अङ्ग्रेजी ठाँट्नु परेन नि।
परेन।
त्यो हाई हाई अङ्ग्रेजीको प्रभाव किन हुनु पर्यो? त्यो अङ्ग्रेजी बोल्दैमा ठुलो मान्छे होइन, त्यो एउटा भाषा हो, कम्युनिकेट हो। अङ्ग्रेजीले चाहिँ जान्नेले अङ्ग्रेजी बोल्छ, हिन्दी जान्नेले हिन्दी बोल्छ, नेपाली जान्नेले नेपाली बोल्छ, आफ्नो भाषा बोल्नुपर्छ जहाँ बोले पनि। अब तपाईँको अङ्ग्रेजी बोल्दा ठुलो हुन्छ भनेर जसले जान्दैन कनी कोती बोल्छ, तर अर्थको अनर्थ हुन्छ। यो गर्नु जरुरी छैन। आफ्नो मातृभाषै शुद्ध पारेर बोल्ने गरौँ। नेपाली भाषै समृद्ध छ, त्यसले गर्दाखेरि अङ्ग्रेजी बोल्ने भएर त्यो भाषा नबुझ्ने गरी अर्थको अनर्थ लाग्ने प्रयोग नगर्नु नै उत्तम हुन्छ। सांसदहरूलाई चाहिँ यो अब पार्टीले नै अब सचेतकहरूले नै रुलिङ गर्नुपर्ने हो यस्तो कुरामा, तपाईँहरू यसरी प्रस्तुत हुनुहोस्, यसरी बोल्नुहोस् भनेर। अब त्यो एउटा अभ्यासको कमी हो, तालिमको पनि कमी छ। सांसदहरूलाई केही तालिम पनि दिनुपर्ने जस्तो मलाई लाग्दछ।
जस्तो प्रदीप सर नि भिजिट भिजाको यो कुलिङ पिरियडको कुरामा आउँदाखेरि अब आफ्ना व्यक्तिहरूलाई पनि, अब एमालेकै व्यक्तिहरूलाई पनि थाहा छैन भन्ने कुरो आयो। अब यहाँ सञ्चार मन्त्रीलाई पनि हिजो मात्रै अब यो सूचना विभागको त्यत्रो आइरहेको छ, वडामा दर्ता गर्नुपर्ने, त्यसपछि आएर अञ्चलमा, त्यसपछि आएर नगरपालिकामा, पालिकामा चाहिँ अब यसरी गरेर आउनुपर्ने अवस्था आयो भन्दाखेरि सामाजिक सञ्जालले एकदम तरङ्ग भइरहेको अवस्था छ। सूचनाको क्षेत्रमा पनि अब मिडियाहरूलाई रोकिरहेको अवस्था छ। अब मन्त्रीले गरेको कुरा, अब सदनमा गरेको कुरा मन्त्रीलाई पनि, सूचना मन्त्रीलाई पनि थाहा नभएर खिल्ली उडिरहेको अवस्था छ अहिले। यसलाई हेर्दाखेरि चाहिँ यो देश र यो अहिलेको राजनीति कुन मोड र कतापट्टि गइरहेको छ सर?
अहिले के छ भने सरकार चाहिँ सूचनाको कारणले अप्ठ्यारोमा परिरहेको छ। मिडियाहरू सशक्त भएर आए, अहिले यो सामाजिक सञ्जालहरू धेरै शक्तिशाली छ। त्यसले सरकारले छिरिक्क केही गर्ने बित्तिकै व्यापक विरोध हुन्छ। यसले गर्दा सरकार त्यसमा ब्यारियर लगाउन चाहन्छ, अवरोध सकेसम्म कम होस्, विरोध कम होस् भनेर। सरकारले अहिले ठाडो भाषामा भन्दाखेरि सरकार मिडिया निमोट्ने प्रयत्नमा छ। यसको सबै मिडियाकर्मीहरूले, स्वतन्त्र समाजले, नागरिक समाजले, लोकतन्त्रवादीहरूले डटेर विरोध गर्नुपर्छ। मिडियाको माथि अङ्कुश लगायो भने डेमोक्रेसी धर्मराउँछ, जनताका आवाजहरू कुण्ठित हुन्छन्। अब यति मिडिया हुँदा त दूरदराजका आवाजहरू, गाउँका आवाजहरू आइसकेका छैनन्। हिमालका, पहाडका, तराईका, मधेसका, पिछडिएका वर्गका आवाजहरूलाई राष्ट्रिय आवाज बनाउन सकिएको छैन भने अब यसमाथि पनि अझ सेन्सर गर्न थाल्यो भने त्यो देशको हालत के हुन्छ? जनताका कुराहरू कसले चाहिँ सुन्न जनरलाइज गरिदिने, मासमा कसरी पुर्याइदिने त? त्यसले गर्दा यो मास कम्युनिकेसनको माध्यम चाहिँ अझ बलियो हुनुपर्छ। तर मिडियाहरू पनि जिम्मेवार हुनुपर्यो। झुटो मनगढन्त या कसैलाई चरित्र हत्या गर्ने ढङ्गले मिडियाहरू प्रस्तुत हुनु हुँदैन। त्यस्ता मिडियाहरूमाथि कारवाही पक्कै हुनुपर्छ, तर मिडियाको स्वतन्त्रतामाथि सरकारले हस्तक्षेप गर्नु हुँदैन।
पर्छ।
त्यो भयो भने नागरिकले डटेर विरोध गर्नुपर्छ। लोकतन्त्रको रक्षाको लागि हो त्यो। र जो व्यक्ति लोकतन्त्रवादी हुँ भन्छ, जो लोकतन्त्रको लागि लडेको भन्छ, त्यसले मिडियामाथि यस्तो सङ्कट आएको कुरा ठुलो ठुलो हेरेर बस्दैन।
जस्तो रूपन्देहीमा अहिले जुन रासपाले एउटा रासपाका पनि उम्मेदवार आज चुनियो भनेको छ, जस्तै महर्जनलाई चुनिएको छ। अब यो हेर्दाखेरि रासपाको क्रेज अब जस्तै अब त्यहाँनिर केही समय अगाडि एउटा टोल सुधार समितिमा चारवटा गठबन्धन गर्दा पनि रासपाको प्यानलले जितिरहेको अवस्था थियो। तर अहिलेको अवस्थामा चाहिँ जुन भइरहेको देख्दाखेरि यो चुनावमा के माहौल होला, रासपाले रूपन्देहीमा के गर्ला भन्ने पनि आइरहेको छ। तपाईँले जुन अब यत्रो समयदेखि हेरिरहनु भएको छ प्रदीप सर, कसरी हेर्नु भएको छ, यो के होला फर्दरको लागि?
अब रासोपाको रूपन्देहीमा जबरजस्ती क्रेज देखिँदैछ। अहिले तपाईँको रासोपाको क्रेज देशव्यापी रूपमा बढेको छ। रविलाई थुनेपछि घटेको होइन, बढेको छ। त्यसमा पनि रविलाई रूपन्देही जेलमा जब थुनियो र संयोग भनौँ उपनिर्वाचन फेरि त्यहीँ हुने भयो।
हजुर,
यो मानेमा रासोपाले राम्रो उम्मेदवार, उचित उम्मेदवारको चयन गर्न सक्यो भनेदेखि त्यहाँ रासोपाले बाजी मार्छ।
बाजी मार्नेमा चाहिँ ढुक्क है सर,
स्ट्रङ पोसिबिलिटी छ।
पोसिबल चाहिँ त्यहाँनिर छ। तर यो अहिलेको जुन राजनीतिक हेरिराख्दाखेरि छ नि सर, अबको पछिल्लो समयमा राजनीति एकदम डामाडोल छ होइन, ऋण त्यत्तिकै थपिरहेको अवस्था छ, जनताहरू त्यत्तिकै अब हरेक कुरामा मिचिरहेको अवस्था छ। अबको यो राजनीतिले के टुङ्गो जाला सर? अब तपाईँले यत्रो दशकदेखि एउटा पत्रकारितामा लिएर
हेर्नुहोस्, एउटा कुरा राजनीति त एकातिर छ, देशमा अहिले आर्थिक सङ्कट छ।
हजुर हजुर
हेर्नुहोस्, अब हामी यहाँ के भन्छौँ भने ब्याङ्कमा पैसा यति थुप्रेको छ भन्छौँ, तर गतिविधि शून्य छ, चलायमान छैन। हेर्नुहोस्, यहाँ उद्यमीहरूले ऋण लिएर व्यवसाय गर्न हिम्मत गरेका छैनन्।
हजुर हजुर
अर्को कुरा के छ भने सरकारले अब ऋणको आन्तरिक र बाह्य ऋणको सावा ब्याज तिर्नलाई 360 अरब जति पैसा खर्च गर्नुपर्छ अहिले। अब विश्व ब्याङ्कका ठुला ठुला आयोजनाहरू सञ्चालन भएको देशमा त्यसले आफ्नो ऋण तिर्ने अवधि पनि छोट्यायो, उतातिर ऋणको ठ्याक्कै ब्याज चाहिँ डबल गर्यो, 0.75बाट बढाएर 1.50 पुर्याइदियो।
हजुर
अर्थात् 100 रुपियाँ बराबर पहिला 75 पैसा लाग्थ्यो भने अहिले 1.5 रुपियाँ पैसा लाग्छ, 1 रुपियाँ 50 पैसा लाग्छ भन्ने हो त्यसको अर्थ। यो मानेमा सरकारले आगामी दिनमा अझ बढी मात्रामा, अझ ठुलो परिमाणमा चाहिँ ऋण बापत सरकारले सामा ब्याज तिर्नको लागि बजेट छुट्याउनु पर्यो। यस मानेमा साधारण खर्च बढ्दैछ, ब्याजको सामा ब्याज भुक्तानीमा खर्च बढ्दैछ, आयोजनाहरू जुन छन् अन्डर कन्स्ट्रक्सन आयोजनाहरू छन् कम समयमा कम्प्लिसन छैनन्, भएकालाई पनि कतिलाई अब सडक बन्छ खोलाले बगाउँछ, हाइड्रो पावर बन्छ खोलाले बगाउँछ, यस्तो भइरहेछ। हेर्नुहोस्, यहाँ सिँचाइका न आयोजनाहरू बालुवाले थुप्रिएर पानी चल्दैनन् भनेपछि त्यसले इल्डिङ गर्न सकेन, इल्ड छैन ती आयोजनाहरूबाट, भन्नेको मतलब उत्पादन छैन।
हजुर हजुर
अनि त्यो नभइसकेपछि अब त्यो ऋण कसरी तिर्ने त? सरकारले त्यो ऋण तिर्नलाई अर्को ऋण लिनुपर्ने भनेकै यही हो, डेट ट्र्याप भन्छ यसलाई। डेट ट्र्यापमा पर्ने चाहिँ सम्भावना चाहिँ बढेर गएको छ अहिले।
हस् सर, समय दिनुभयो प्रदीप सर, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।